ए यो चाहिँ समानुपातिक
उवालाको डोरी छ नि, त्यो डोरीले एउटा एउटा डोरी, यो डोरी होइन, त्यो डोरी होइन, त्यो कार्ड झुन्ड्याउने डोरी छ नि, उब्रेको होला नि, पहेँलो डोरी उब्रिएको छ, उब्रिएको छ, एउटा एउटा बाँध्नु न अनि ट्याक्क स्वस्तिक राख्नलाई।
होइन सर? यो समानुपातिक भइहाल्यो होइन? ए सोचिरहेको हुन्छ।
यो चाहिँ समानुपातिक होइन सर, समानुपातिक।
ए यो समान हजुरले प्रत्यक्षको यसो देखाइदिनु न।
अनि प्रत्यक्षको यता हजुर, यो प्रत्यक्ष
प्रत्यक्ष मत कताबाट आएर कता पो मतपत्र कसरी पो खसाउनु?
यहाँबाट चाहिँ हाम्रो अगाडिको गेटबाट महिला पुरुष इन्ट्रान्स गेटबाट आउने, आएपछि सबभन्दा सुरुमा आफ्नो नामावली रुजु गराउने, नामावली रुजु गराइसकेपछि तथ्याङ्क फारममा महिला पुरुष अन्य के हो त्यो जनाउने, जनाएर अगाडि बढिसकेपछि नङमा मसी लगाइदिनुहुन्छ हाम्रो कर्मचारीले।
हजुर, रुजु गराउने, जनाउने,
नङमा मसी लगाइसकेपछि प्रत्यक्षतर्फको मतपत्र लिने, लिएर आएर चाहिँ यहाँनिर हाम्रो घेराबारामा त्यो चाहिँ मतपत्रमा मत सङ्केत गर्ने, मत सङ्केत गरिसकेपछि यहाँनिर हाम्रो चाहिँ प्रत्यक्षतर्फको मतपेटिका यहाँ राखिएको हुन्छ, यहाँ मत खसाल्ने, खसालिसकेपछि
हजुर लिने, हजुर मत सङ्केत गर्ने, हजुर ए त्यहाँनिर, हजुर
यहाँ गएर समानुपातिक तर्फको मतपत्र लिने, मतपत्र लिइसकेपछि फेरि यसरी आउने र यहाँ आएर समानुपातिक तर्फको मत सङ्केत गर्ने र मत सङ्केत गरिसके पश्चात त्यसलाई पट्याएर आएर यहाँनिर बसेको समानुपातिक तर्फको मतपेटिका बक्समा मत खसालिसक्ने र यहाँबाट हुँदै यहाँ बाहिर लेखेको छ, यहाँबाट हुँदै चाहिँ यहाँबाट बाहिर यसरी निस्किने गरी व्यवस्थापन गरेको चाहिँ हाम्रो भगवती माविको क केन्द्र केशव कटुवाल ज्यूको मतदान अधिकृत ज्यूको यो बुथबाट यसरी हुन्छ भन्ने कुरा चाहिँ मैले भने है सर, है त।
लिने, फेरि मत सङ्केत गर्ने, पट्याएर, हजुर ए पक्का त्यसो। ल हजुरको यो सूचनाका लागि अथवा जानकारीको लागि हजुरलाई हाम्रो चाहिँ के अरे शङ्कर बाराकोटी सरलाई, मतदान अधिकृत भगवती मावि ख केन्द्रको मतदान अधिकृत सरलाई धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद सर। हाम्रो पनि।